गलबन्दे च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। त्यति मिठो गीत छ।
हजुर
अब मलाई अलिकति आउ नाचौँ साथी हो, यस्तै यहाँबाट कता घुमाउनु भएको छ होइन, आउ नाचौँ साथी हो, यहाँबाट घुमाउनु भएको छ, गलबन्दे च्यातियो उता पुऱ्याउनु भएको छ।
हजुर।
कहाँ जुध्यो त? कामी अछुत तल्लो जात जुन एउटा विभेद गरियो त्यसमा चाहिँ मेरो एकदमै घोर आपत्ति छ होइन। किनकि गल्ती प्रकाशले गरेका हुन्, सोमपाल कामीको के दोष थियो? सोमपाल कामी भनेको कामी भए पनि फरक विधा भए उहाँलाई पनि पर्यो, समुदायमा रहने सबैलाई पर्यो।
उनी फरक विधाका भए तर चोट उहाँलाई पनि पर्यो।
त्यस्तो बोल्ने व्यक्तिलाई ट्याग लगाइदिने मानसिक रोगीको व्यक्तिहरू हुन् तिनी भनेर तिनलाई चाहिँ मानसिक हस्पिटलमा लगेर भर्ना गरिदिनुपर्छ। मानसिक होइन, अझ उहाँलाई राँची लिएर गएर थर्ड डिग्रीको टेम्परेचरको त्यो हानिदिनुपर्छ उहाँलाई। सिरानीले तिम्रो अभाव मेट्न सकेन, सिरानीले तिम्रो अभाव मेट्न सकेन, यो स्वार्थी मनले तिमी जस्तै अरू भेट्न सकेन। हनुमान ढोकामा मुद्दा परिसक्यो एउटा कथित जातिवादी सोच भएको दरिद्र व्यक्तिलाई। हनुमान ढोकामा गएर दलितहरूले, विश्वकर्मा समाजले, विश्वकर्मा कलाकार साथीहरूले मुद्दा दायर गरिसक्नुभयो। त्यो बेलामा प्रकाश सपुत कहाँ हुनुहुन्थ्यो? हो, आज प्रकाश सपुत कामी थिए, कामीबाटै आए। हिजो एउटा कुरा आएको थियो लोके। यो लोके पनि एउटा सामान्य कुरा। मलाई एउटा कुरा के लाग्थ्यो भने लोकेको विषयमा एउटा मैले उदाहरण दिन्छु। मैले त्यति बेला नि खेद गरेको थिएँ। लोके भनेर केही व्यक्तित्वहरू, नेपाली गीत सङ्गीतका व्यक्तिहरूले लोके भन्ने शब्दलाई एकदमै तुच्छ व्यवहार, तुच्छ काम गर्नेहरूलाई लोके एउटा ट्याग लगाइदिनु भएको थियो। मैले हलुङ्गो खालको, मैले त्यति बेला के भने रमेश बिजीलाई लोके भनेर भन, हामी सहन सक्छौँ, नारायण रायमाझीलाई लोके भन, हामी सहन सक्छौँ, तर कसैले गलत गर्छ या गीत चोर्छ या कसैले केही गर्छ, गलत तरिकाले काम गरिरहेकोलाई यो लोके हो भनेर भन्दाखेरि यो कदापि सही छैन।
हलुङ्गो खालको।
तिमीले भन बाँचु कि मरु, तिमीलाई भुल्न सकिन के गरौँ, मेरो पीडा क्यारी लुक्छ, नरोई नरोई बसौँ भने पीडा क्यारी लुक्छ, आँसु धारा बगाउँ भने सागर माथा डुब्छ। 3 दिनसम्म अन्तर्द्वन्द्व चलिरहेको छ। प्रकाश सपुत सुटिङमा हुनुहुन्थ्यो। प्रकाश सपुत किन आउनु भएन? म एउटा प्रश्न गर्न चाहन्छु। प्रकाश सपुतले त्यो खालको एउटा सामाजिक सद्भावलाई जुन एउटा खलबली रहिरहेको छ, अन्तर्द्वन्द्व भइरहेको छ, कामी दमाई सार्की राई लिम्बू अन्य जातहरूसँग यस्तै बाटोमा भेट्दा पनि हानाहान हुने तरिकाको एउटा चर्काचर्की भइरहेको थियो। त्यो बेलामा दलित भन्दा बित्तिकै त तपाईँलाई पनि थाहा छ, उहाँलाई पनि थाहा होला, अर्कोलाई पनि थाहा छ कि दलित भन्दा बित्तिकै दलिएको, अनि त कसरी फराकिलो हुन्छ त मान्छेको सोच। कामीभन्दा ठुलो त उनको विश्वकर्माभन्दा ठुलो त सपुत पो छ त, आज राज्यको सपुत भयो त प्रकाश सपुत यस हिसाबमा त। तर उसको पछाडि के त भन्दा कामी त हो त हो, तर त्यसमा प्रकाश सपुतलाई कामी भन्दा हामीलाई आपत्ति होइन, तर उसले कुन प्रकारले भनिरहेको छ त्यो गलत कुरा थियो। र सुभाष माङ्गोल जस्ता केही कथित जातिवादी व्यक्तिहरूले गर्दाखेरि फेरि पनि एउटा जातित्व जुन एउटा 21औँ शताब्दीमा आएर पनि 16औँ शताब्दीका कुराहरू अझै पनि उखलिनु। आज शङ्कर विशीलाई पर्दाखेरि हिजो एउटा कामी भएकोमा दुखेसो थियो कि कतै भयो कि कतै होइन, तर आफू समकालीन साथीहरू गीत सङ्गीतमा शङ्कर विशीको जुन एउटा नाम छ, जुन प्रकाश सपुतको नाम छ, जुन पूर्णकला विशीको नाम छ, राजु परियारको नाम छ, त्यसमा जुन एउटा नाम सँगसँगै आफ्नो जातलाई गर्व गर्दाखेरि कता कता आफैले आफैलाई एकदमै डोमिनेट गर्नुपर्ने फिल आएन त अहिले। किनकि दुईटा नट जुत्दैमा गीत जुधेको भन्न मिल्छ? प्रकाश सपुतको दुईटा नट मात्रै जुधिया छ त्यहाँ, गलबन्दी गलबन्दी च्यातियो आउन चौ साथी, यति त हो जुतेको, त्यहाँभन्दा के जुतेको छ? पछाडि प्रकाश यता जानुभएको छ, शम्भु राई यता जानुभएको छ। हेबाटै सुरु छ त जुत्न त, होइन?
हे नै जुत्छ है।
हे नै जुत्छ नि, हेबाटै सुरु छ जुत्नलाई। तर एक प्रकारको लोकगीत हाम्रो हो भनिसकेपछि एक प्रकारको रिक्स मोल्ने हुन्छ, जो प्रकाश सपुतले रिक्स मोले त्यो मौलिक।
यिनै झलकहरूसँगै तपाईँले आजको विषयवस्तु थाहा पाइसक्नु भएको छ। आज हामीसँग विश्वास नेपाल हुनुहुन्छ, एरेन्जर हुनुहुन्छ। पछिल्लो समयमा धेरै गीतहरूमा यहाँले आफ्नो एरेन्ज प्रस्तुत गर्नुभएको छ भने थुप्रै गीतहरूमा आफ्नो सङ्गीत भरिसक्नु भएको छ। आफूमा एउटा विश्लेषण गर्ने क्षमता भएको व्यक्ति पनि हुनुहुन्छ। आज केही गीत सङ्गीतको विषयमा हामीले कुराकानी गर्नेछौँ। सुरुमा स्वागत छ विश्वास नेपालजीलाई।
नमस्ते, धेरै धेरै धन्यवाद दिन चाहन्छु खरो मिडिया, त्यसै गरी गोविन्द पङ्गेनज्यू यहाँलाई।
व्यस्तता के छ सर?
अहिले अलि व्यस्तै छु, एरेन्जतिर अलि व्यस्त छु।
तिज लागेको छ है, कति गर्नुभयो यसपालि तिजका एरेन्जहरू?
एकदमै एकदमै राम्रै भइरहेछ, सङ्ख्यात्मक रूपमा पनि र गुणात्मक रूपमा पनि राम्रै राम्रै सिर्जनाहरू भइरहेछ एकदमै।
पहिलेको तुलनामा अहिले गीत सङ्गीतका कलाकारलाई हेर्ने नजर थोरै फरक भएको हो कि के लाग्छ यहाँलाई?
पहिलेको तुलना मिडिया त्यति थिएन, त्यो कारणले कलाकारलाई एउटा सोचमा राख्थे। अहिले कलाकारहरू एकदमै प्रत्यक्ष रूपमा अपडेट हुनुहुन्छ, त्यो कारणले घरको बाबु बुवा यदि टिचर भयो भने छोराले ट्युसन कहिले पनि बाबुसँग पढ्दैन, यो कुरा बुझ्नुहोस्।
जस अब मिडियाले गर्दाखेरि मात्रै भयो त यो?
मिडिया मात्रै होइन, कलाकार स्वयं आफै पनि त्यो खालको एउटा हलुका रूपमा हुनुहुन्छ पनि धेरै कुरा।
अहिले त कलाकार कलाकारभित्रै द्वन्द्व चलिरहेछ नि, यहाँलाई थाहा छ कि छैन?
कस्तो द्वन्द्व भन्दा
जस्तो गीत चोर्यो भन्ने, यो चोर्यो भन्ने मुद्दा लाग्नेदेखि लिएर सामाजिक सञ्जालमा तपाईँले हेरिरहनु भएको छ होला, गाली गलोजका कुराहरू, जातीय विभेदका कुराहरू लिएर कति आइरहेछ नि त, के लाग्छ यहाँलाई?
यो चाहिँ अलिक निन्दनीयपूर्ण कुरा हो। प्रकाश सपुतमाथि आरोप आएको कुरा नै गर्दै हुनुहुन्छ तपाईँले। शम्भु राईले जुन मुद्दा हाल्नुभयो, अलिकति प्रकाश सपुत र शम्भु राई बिचको जुन एउटा द्वन्द्व, अन्तर्द्वन्द्व थियो, गीत सङ्गीतको विषयमा थियो, सञ्जालमा जुन सामाजिक एउटा सद्भाव खलबलाउने तरिकाले जुन तरिकाले एउटा टिका टिप्पणीहरू भयो, कामी अछुत तल्लो जात जुन एउटा विभेद गरियो, त्यसमा चाहिँ मेरो एकदमै घोर आपत्ति छ होइन। किनकि गल्ती प्रकाशले गरेका हुन्, सोमपाल कामीको के दोष थियो? सोमपाल कामी भनेको कामी भए पनि फरक विधा भए उहाँलाई पनि पर्यो, समुदायमा रहने सबैलाई पर्यो।
उनी फरक विधाका भए तर चोट उहाँलाई पनि पर्यो।
र अर्को कुरा, प्रकाश सपुत 3 दिनदेखि जब सञ्जालमा 3 दिनसम्म अन्तर्द्वन्द्व चलिरहेको छ, प्रकाश सपुत सुटिङमा हुनुहुन्थ्यो। प्रकाश सपुत किन आउनु भएन? म एउटा प्रश्न गर्न चाहन्छु। प्रकाश सपुतले त्यो खालको एउटा सामाजिक सद्भावलाई जुन एउटा खलबली रहिरहेको छ, अन्तर्द्वन्द्व भइरहेको छ, कामी दमाई सार्की राई लिम्बू अन्य जातहरूसँग यस्तै बाटोमा भेट्दा पनि हानाहान हुने तरिकाको एउटा चर्काचर्की भइरहेको थियो। त्यो बेलामा प्रकाश सपुत सुटिङमा हुनुहुन्थ्यो। उहाँ मिडिया मार्फत आएर तुरुन्तै उहाँ वक्तव्य दिन सक्नुहुन्न थियो। उहाँले दिनुभयो, 3 दिन पछाडि दिनुभयो, तर गलत थियो त्यति बेला। उहाँ पनि तुरुन्तै आउनुपर्ने थियो। शम्भु राई मेरो गीत चोरी भयो भनेर, मेरो गीत प्रकाशले चोरे भनेर आइरहनु भएको छ भने मैले चोरेको होइन भन्ने उहाँलाई लाग्थ्यो भने उहाँ पनि मिडियामा आएर होइन भनेर फेस गर्न सक्नुहुन्न थियो।
3 दिन लुक्नु भएको त्यसो भने
त्यसलाई लुक्नुभन्दा पनि उहाँ आफ्नो कार्य व्यस्ततामा हुनुहुन्थ्यो होला, तर अपडेट भइदिनु पर्दैन। यहाँ त जातीय हनुमान ढोकामा मुद्दा परिसक्यो, एउटा कथित जातिवादी सोच भएको दरिद्र व्यक्तिलाई हनुमान ढोकामा गएर दलितहरूले, विश्वकर्मा समाजले, विश्वकर्मा कलाकार साथीहरूले मुद्दा दायर गरिसक्नुभयो। त्यो बेलामा प्रकाश सपुत कहाँ हुनुहुन्थ्यो? सुटिङमा हुनुहुन्थ्यो। त्यो त एउटा गलत होइन र मेरो नजरमा।
उहाँले आफूलाई मुद्दा पर्दा पनि थाहा पाउनु भएन कि के भयो?
उहाँले केयरलेस गरिरहनु भएको छ, चलिरहोस्, उहाँले अडियन्सलाई दिइरहनु भएको छ, त्यो गलत थियो। उहाँ आफै फेस गर्नुपर्ने हो। यदि उहाँले चोरेको रहेनछ, उहाँ यदि मेरो गल्ती छैन भने पर उहाँ किन डराउनुहुन्छ? उहाँ किन डराउनु भयो? उहाँ आउनु पर्दैन थियो। सामाजिक सञ्जालमा त्यत्रो अन्तर्द्वन्द्व चलिरहेको छ, दलित त अहिले पो दलित भइरहेछ नि त। आज शङ्कर विशीलाई पर्दाखेरि हिजो एउटा कामी भएकोमा दुखेसो थियो कि कतै, भयो कि कतै होइन, तर आफू समकालीन साथीहरू गीत सङ्गीतमा शङ्कर विशीको जुन एउटा नाम छ, जुन प्रकाश सपुतको नाम छ, जुन पूर्णकला विशीको नाम छ, राजु परियारको नाम छ, त्यसमा जुन एउटा नाम सँगसँगै आफ्नो जातलाई गर्व गर्दाखेरि कता कता आफैले आफैलाई एकदमै डोमिनेट गर्नुपर्ने फिल आएन त अहिले। म कामीको पो छोरा, म जतिसुकै ठुलो भयो भने कामीको छोरा हो नि यार भन्ने टाइपको एउटा सोच बन्यो नि। जुन प्रकारको अहिले उपल्लो कास्ट मान्छेहरू बुझिरहेको मान्छेलाई त ठिक छ, उहाँहरूले सबैले सपोर्ट गरिरहनु भएको छ, तर नबुझ्ने मान्छे आज जुन एउटा सञ्जालमा जुन एउटा सामाजिक सञ्जालबाट जुन एउटा बुझिरहनु भएको छ बाहिरी व्यक्तिहरूले, उहाँहरूले त दलित र छुवाछुत भनेको त अब पनि सुरुवात गर्ने फेरि एउटा बेला पो जन्मियो त।
यो गीत कहाँ जुध्यो, के जुध्यो, यहाँ त एउटा विश्लेषक पनि हुनुहुन्छ गीत सङ्गीतको, यस विषयमा थोरै गाएर तपाईँलाई के लाग्छ आफ्नो विचार दिनु नि त।
वास्तवमा यो गलबन्दी गीत जुधेको होइन, जुधेकै छैन।
हजुर,
शम्भु राईप्रति मेरो खेद छ, त्यहाँ आपत्ति छ, किनकि दुईटा नट जुत्दैमा गीत जुधेको भन्न मिल्छ? प्रकाश सपुतको दुईटा नट मात्रै जुधेको छ त्यहाँ। गलबन्दी गलबन्दी च्यातियो आउन चौ साथी, यति त हो जुधेको, त्यहाँभन्दा के जुधेको छ? पछाडि प्रकाश यता जानुभएको छ, शम्भु राई यता जानुभएको छ। यसै पनि प्रकाश सपुत शम्भु राईको बाटोमा आउनै सक्नुहुन्न, किनकि उहाँले आधुनिक गाउने मान्छे हो, आधुनिक तरिकाले मोड्नु भएको छ। प्रकाश सपुतले आफ्नै लोक पारामा सजिलै लिएर जानुभएको छ। गीत जुधेकै भन्न सक्दिनँ म यसलाई, तर पनि जुध्यो भनेर उहाँले चाहिँ जुन प्रकारको एउटा नेपाली लोकसङ्गीतमा भएको जुन कुरालाई जुन उहाँले जुन सम्झौता गर्नुभयो, एक हिसाबले त्यो राम्रो पनि हो। फेरि अब जुध्यो भनिसकेपछि, मुद्दा हालिसकेपछि त्यो हुनु त जरुरी थियो, तर खासमा वास्तवमा अलिकति विश्लेषण चाहिँ समग्र सङ्गीतकर्मी सङ्घ संस्थाका गीत सङ्गीतभित्रका सङ्घ संस्थाहरू तनाव छन्, उहाँहरूसँग बसेर छलफल गरेर नटहरू हेरेर कतिसम्मको के छ भन्ने कुरो अहिलेसम्म मलाई पनि थाहा छैन।
यस्ता सहमति सम्झौता गर्नुपर्ने त धेरै छन् के अरे गीत सङ्गीतमा, हामीले भोगेका छौँ।
मलाई
अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती रूपमा हामीले हेर्न सक्छौँ गीतहरू यो जुध्यो त्यो जुध्यो। अहिले त गीतमा त सामाजिक सञ्जालमा तपाईँले हेर्न सक्नुहुन्छ गीतहरू जुध्ने एउटा लहरै छ।
एकदमै
तपाईँले नचिताएका गीतहरू पनि जुध्यो भनेर आइरहेछन्।
एकदमै
ती गीतहरूलाई पनि समेटिनु पर्ने हो कि के हो लाग्छ तपाईँको? अब तपाईँ त एउटा सर्जक गायक हुनुहुन्छ, संस्थामा नै हुनुहुन्छ होला।
होइन, एउटा जस्तो एकदम शम्भु राईले मलाई पीडा पर्यो, मेरो गीत प्रकाश सपुतले चोर दिए भनेर जुन आरोप लगाउनु भयो नि, मेरो गीत चोरी तपाईँले गरिदिनु भने म पनि त पीडा, यदि मलाई पीडा पर्यो भने म पनि त बोल्नु पर्यो नि, होइन? म जबसम्म बोल्दिनँ भने अर्कोले आएर तेरो गीत जुध्यो, उसले चोर दियो, जा तैँले अधिकार पाउँछस्, के थाहा एउटा नैतिकताको सम्मान स्वरूप उसले नगर्न पनि पायो। त्यस्ता खालका एकातिर होलान्। नेपाली लोकसङ्गीतमा धेरै भाकाहरू जुधेका छन्, ती जुधेका भाकाहरूसँग त्यो खालको एउटा आन्तरिक एउटा सम्झौता होला उहाँहरू बिचमा। ल मैले तपाईँबाट प्रभावित भएर मैले यो गीत बनाएँ, जन्मियो यस्तो खायो, यस्तो खालको भयो, यसलाई चाहिँ अन्यथा नसम्झिनु होला, अब के गर्ने, लगानी गरिहाल्यो भनेर माफी मागेर पनि गीत लिएर जान सक्नुभयो। एउटा पीडित र पीडक हुन्छ, पीडा दिने र पीडित जो जसको गीत कपी भएको छ, त्यो कपी भएको मान्छेले मेरो गीत कपी भयो भनेर चिच्यायो भने पो बल्ल हामीले सुन्ने हो, बाहिरकोले सुन्ने हो, होइन र?
जस्तो अब यहाँ त अब के हुन्छ भने मैले गीत चोरेँ, मेरो तपाईँसित मिलेछ सरे भन्यो भने त भोलि बिहान त्यसले कमाएका एउटा क्षतिपूर्ति जस्तो पनि त दिनुपर्ने हुन्छ नि त। जस्तो चोरेँ मैले गल्ती गरेँ भनेपछि त उहाँ त्यो कुराले डराउनु भएको हो कि?
त्यो आन्तरिक सम्झौता भनिहालेँ नि, मैले पहिले भनिसकेँ, मैले पहिले भनिहालेँ, त्यो आन्तरिक सम्झौता भयो। त्यो सम्झौता भएर यदि उहाँहरू प्रतिलिपि अधिकार ऐनमा उहाँहरू नजानुको एउटा कारण होला। शम्भु राईले दुईटा नट जुत्दा पनि उहाँले मेरो गीत चोरी भयो भन्नु उहाँको महानता हो, उहाँले अधिकारको कुरा सही उठाउनु भएको हो। अभिभावक त अलग ठाउँमा छ, सिर्जना भनेको जो कसैलाई पनि आफ्नो सन्तान बराबर हुन्छ। मेरो नजरमा पो त्यो दुईटा नट, तर कानुनी रूपमा त्यही दुईटा नट होइन, एउटै नटले पनि पक्रिन पायो त। यो हिसाबमा शम्भु राई गलत हुनुहुन्छ पनि भन्दैन,
जस्तो तपाईँलाई थाहा छ कि छैन, सामाजिक सञ्जालमा एक पक्षले के भनिरहेका छन् भने लोकगीत भनेको पहिलेदेखि चलिआएको हो र यो कसैको पनि लय होइन, यसलाई कपी गरेको भन्न मिल्दैन भन्ने पनि एक पक्ष हुनुहुन्छ। यहाँले कसरी लिनुहुन्छ यसलाई?
गलत त्यहीँनिर छ, गलत त्यहीँनिर छ। लोकगीतलाई एउटा त्यो कन्सेप्ट राख्ने कलाकारहरूमा सोच छ भने एउटा लोकगीतभन्दा बाहिर बसेर रिक्स मोल्न पायो। एक जमातले लोकगीत कसैको होइन, हाम्रो पुर्खौली सम्पत्ति हो भनेर त्यसलाई जगेर्ना गर्न पाउने जुन प्रकारको सोच छ, त्यसलाई नयाँपन बनाउन नसक्नु एक प्रकारको सोच छ। एक प्रकारको सोच के छ, लोकगीत हाम्रै हो, तर यसलाई चाहिँ अलिकति परिमार्जन गरेर जानुपर्छ भन्ने एक प्रकारको त्यो छ भने एक प्रकारको फेरि श्रोताहरू हुनुहुन्छ, त्यसलाई पचाउन सक्नुहुन्छ कि सक्नुहुन्न, सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यहाँनिर दर्शक र श्रोताहरूको जजमेन्ट गर्न एउटा गाह्रो छ होइन। किनकि लोकगीत हाम्रो हो नि त, उहाँले पहिलो नम्बरकोले भनेको जस्तै लोकगीत हाम्रो पुर्खौली हो भने जस्तै गरेर उहाँ जानुभयो भने गीत त हेबाटै सुरु छ त जुझ्न त होइन, हे नै जुझ्छ नि, हेबाटै सुरु छ जुझ्नलाई।
हे नै जुत्छ है,
तर एक प्रकारको लोकगीत हाम्रो हो भनिसकेपछि एक प्रकारको रिक्स मोल्ने हुन्छ, जो प्रकाश सपुतले रिक्स मोले। त्यो मौलिक गीत गलबन्दी त्यति पुरानो 2048 सालमा रेकर्ड गरिएको, 46 सालमा रेकर्ड गरिएको त्यो गलबन्दी गीत मानिलिउँ त्यो गीत चोरी गर्नुभएकै हो भने त्यो गीतलाई आज जन्म दिनु भएन त, राम्रैसँग जन्म दिनुभयो त, उहाँले पाल्नुभयो, आज नेपालमा छोटो समयमा करोड कलममा प्रवेश गराउन सफल हुनुभयो त, रिक्स लिनुभएको हो नि त।
हराएको गीत फेरि।
त्यसलाई त शम्भु राईले त उहाँलाई त मेरो गीतलाई पनि जगेर्ना गर्नुभयो भनेर खुसी हुनुपर्ने, अन्तरात्मादेखि खुसी हुनुपर्ने हो। तर उहाँले सँगसँगै आफ्नो गीतलाई पनि चिनाउनु भयो। केही कुराहरू अब एउटा नेपाली गीत सङ्गीतमा चाहिँ कानुनी रूपमा चाहिँ कानुन के हो त, गीत चोरी गर्नेहरूको लागि, गीत मिल्नेहरूको लागि कानुन के हो त, त्यो चाहिँ स्पष्ट नेपाली कलाकारहरूलाई पनि एउटा राम्रो पाठ पनि भयो, त्यसको लागि पनि राम्रो छ।
हजुर, एकजना सुभाष मङ्गोल भन्ने नै व्यक्तिले प्रकाश सपुत माथि एउटा कामी, एउटा जातीय छुवाछुतको विषयमा बोल्नु भएको छ। जस्तो हामी मगर हौँ, बाहुन हौँ, बाहुनलाई बाहुनभन्दा अप्ठ्यारो छैन, मगरलाई मगरभन्दा अप्ठ्यारो छैन, कामीलाई कामीभन्दा किन अप्ठ्यारो भयो, अथवा आफूमा आफ्नो जातलाई गर्व गर्न सक्नु भएन कि पनि भन्नुभएको छ। हुन त उहाँले अलिकति होचाए जस्तो पनि देखिन्छ सामान्य रूपमा हेर्दाखेरि। यहाँले समग्र रूपमा यसलाई कसरी लिनुभएको छ?
त्यो सामान्य रूपमा होइन नि, कामी मागेर खाने जात होस् त आरणमा गएर फलाम पिटेर बस, अर्काको गीत नचोर, त्यो सामान्य हो? त्यो सामान्य होइन, त्यो एकदमै एकदमै खेदपूर्ण छ। जातित्व गर्व गरिन्छ आफ्नो जातमा, आफ्नो बाबुआमालाई कसले गर्व गर्दैन, कसले गर्दैन, जसले पनि गर्छ। तर डक्टरको बाउ हली छ भने त्यो डक्टरलाई कति गर्व हुन्छ मेरो बाउ हली छ भनेर। हली गर्दा गर्दै आज म डक्टर हुन पाएँ, श्रेय कसलाई जान्छ? बाउलाई जाँदैन हो। आज प्रकाश सपुत कामी थिए, कामीबाटै आए। हिजो एउटा कुरा आएको थियो लोके। यो लोके पनि एउटा सामान्य कुरा, मलाई एउटा कुरा के लाग्थ्यो भने लोकेको विषयमा एउटा मैले उदाहरण दिन्छु। मैले त्यति बेला नि खेद गरेको थिएँ। लोके भनेर केही व्यक्तित्वहरू, नेपाली गीत सङ्गीतका व्यक्तिहरूले लोके भन्ने शब्दलाई एकदमै तुच्छ व्यवहार, तुच्छ काम गर्नेहरूलाई लोके एउटा ट्याग लगाइदिनु भएको थियो। मैले हलुङ्गो खालको, मैले त्यति बेला के भने रमेश बिजीलाई लोके भनेर भन, हामी सहन सक्छौँ, नारायण रायमाझीलाई लोके भन, हामी सहन सक्छौँ, तर कसैले गलत गर्छ या गीत चोर्छ या कसैले केही गर्छ, गलत तरिकाले काम गरिरहेकोलाई यो लोके हो भनेर भन्दाखेरि यो कदापि सही छैन भनेर भनेको थिएँ।
हलुङ्गो खालको।
त्यस्तै प्रकाश सपुतलाई कामी भन्नुहोस्, नो प्रब्लम, त्यसमा केही पनि छैन। प्रकाश सपुतले कामीभन्दा ठुलो त उनको विश्वकर्माभन्दा ठुलो त सपुत पो छ त, आज राज्यको सपुत भयो त प्रकाश सपुत यही हिसाबमा त। तर उसको पछाडि के त भन्दा कामी त हो त हो, तर त्यसमा प्रकाश सपुतलाई कामी भन्दा हामीलाई आपत्ति होइन, तर उसले कुन प्रकारले भनिरहेको छ त्यो गलत कुरा थियो। र सुभाष माङ्गोल जस्ता केही कथित जातिवादी व्यक्तिहरूले गर्दाखेरि फेरि पनि एउटा जातित्व जुन एउटा 21औँ शताब्दीमा आएर पनि 16औँ शताब्दीका कुराहरू अझै पनि उखल्लिनु त्यो चाहिँ एकदमै निन्दनीयपूर्ण काम हो होइन। त्यसलाई चाहिँ अब तपाईँ हामी अब केही उपल्लो कास्टको जुन एउटा ब्राह्मण क्षेत्रीयहरू हुनुहुन्छ उहाँहरू र तल्लो जातहरूको एउटा बिचको एउटा भनौँ न सहकार्यहरू, वैवाहिक कुराहरूदेखि लिएर प्रेम यी कुराहरू हुन्छ नि, आऊ जाऊ गर्ने कुराहरूलाई यो सामाजिक अब त अहिले मिडिया छ, मिडियाले नै सबै कुरालाई छर्लङ्ग पार्ने हो। जहाँनिर जस्तो छ अन्तर्जातीय विवाहहरूलाई तपाईँले अस्ति भर्खर दुईवटा अन्तर्जातीयको विवाहको लिएर आउनुभएको थियो, त्यो कुरा कति राम्रो थियो। ती कुराहरूले के गर्छ भने हिजो बाउसँग डराइरहेको हुन्छ छोरा ब्राह्मण, दलित केटीलाई प्रेम गरिरहेको छ, बाउसँग डराएको छ, समाजसँग डराएको, अब खुल्छ त्यो भिडियोले अवश्य पनि खुल्छ। त्यो गएर भोलि हो त्यही कुराले विवाह, व्रतबन्धन, यी यावत कुराहरू आऊ जाऊ यी कुराहरूले चाहिँ पक्कै पनि जातित्व हट्छ, तर कहिले हट्छ भन्ने कुरा चाहिँ अलिक गाह्रो छ। मलाई लाग्छ जातित्व त हामी हेर्दाखेरि तपाईँ हामी उस्तै छौँ होइन, जहाँ देखिन्न उस्तै देखिन्न, त्यहाँ पो एउटा फरक पाउने हो नि त। तपाईँ हेर्दाखेरि म हेर्दाखेरि उस्तै छौँ भने कहाँनिर हामी फरक छौँ र हामी सानो जात र ठुलो जात भइयो त? यो कुराले मलाई अलिकति पिरोलिरहेको थियो।
अहिले सामाजिक सञ्जालमा जताततै पनि एउटा सामान्य केही नराम्रो काम गर्यो भने यो जातको त्यो जातको भन्ने एउटा जातीय विवादका कुराहरू आइरहेछन्। यहाँ त एउटा विश्लेषक पनि हुनुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ यो कुरालाई?
होइन, परापूर्वकालमा दलितलाई एउटा जुन एउटा दलीय दलाएर खाने एउटा वर्ग थियो, अनि अभावको कारण दलिने एउटा वर्ग थियो। त्यो दलिने वर्गलाई दलित बनाएर अहिले त्यो शब्द परिमार्जन गरेको होइन, त्यो राज्यले हेर्नुपर्ने कुरा हो। दलित भन्ने शब्द नै दलीय हो, यसलाई चाहिँ राज्यले नै खारेज गर्नुपर्छ जस्तो मलाई लाग्छ
जस्तो यो दलित भन्ने शब्दै चेन्ज गर्नु पर्यो।
एकदमै। किनकि होइन, दलित भन्ने शब्द चेन्ज किन गर्नुपर्छ भने यसको अर्थ के त?
हजुर हजुर।
अर्थ के? अर्थ भन्दा बित्तिकै दलिनु हो नि त, होइन? कुन जाति के जाति भन्दा दलित, दलित भन्दा बित्तिकै त तपाईँलाई पनि थाहा छ, उहाँलाई पनि थाहा होला, अर्कोलाई पनि थाहा छ कि दलित भन्दा बित्तिकै दलिएको, अनि त कसरी फराकिलो हुन्छ त मान्छेको सोच, होइन? त्यो कारणले राज्यले अलिकति ध्यान दिनुपर्ने कुरा हो यो जातित्वको विषयमा।
गलबन्दी गीत यहाँलाई गाउन आउँछ कि आउँदैन?
गलबन्दी राम्रो छ, मनपर्छ, त्यो कारणले पनि अलिकति जे होस् दिल दिमागमा छ त्यो गीतमा, गाइहाल्छु, सुनाइहाल्छु।
हजुर, धेरै विवाद पनि भयो, चर्चा पनि भयो। हजुर,
गलबन्दे च्यातियो तिमीले तानेर,
बोला।
बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। त्यति मिठो गीत छ।
हजुर
अब मलाई अलिकति आउ नाचौँ साथी हो, यस्तै यहाँबाट कता घुमाउनु भएको छ होइन, आउ नाचौँ साथी हो, यहाँबाट घुमाउनु भएको छ, गलबन्दे च्यातियो उता पुऱ्याउनु भएको छ।
हजुर
कहाँ जुध्यो त? अब गीत हो सारे ग म प ध निसा,
हजुर, यति बेरै बन्ने हो।
यहीँबाट बन्ने होइन। अब यसलाई जुध्यो, दुईवटा नोट जुधेमा त्यसलाई जुध्यो, कता कता अलिकति अलिक खल्लो त लागिरहेको थियो सुरुदेखि नै होइन।
हजुर,
तर प्रकाश सपुतलाई त्यत्रो ठुलो आरोप आउनु अब यो अलि लोकसङ्गीतमा एउटा ठुलो एउटा धब्बा, लोकसङ्गीतमाथिको अत्याचार हो आधुनिक क्षेत्रमा।
गीत त अरू पनि जुध्या छ नि त, प्रकाश सपुत माथि नै किन गयो त यो कुरा खास चाहिँ कस?
एउटा हुन्छ यात्रा, यात्रा गर्दै गर्दा कसैले बाटोमा कसैले काँक्रा चोर्छ, कसैले बाटोमा कसैलाई जिस्क्याउँछ, कोही सुन्दर हुन्छ त्यसलाई छोडिदिन्छ, कोही चाहिँ अलि ह्यान्डसम हुन्छ, बडी बिल्डर हुन्छ, डराएर पनि त्यसलाई छोडिदिन्छ होइन। कोही चाहिँ अब प्रकाश सपुत पनि त्यही बाटोमा हिँडिरहेको थिए, फ्याट्ट कसैसँग टच भयो, प्रकाश सपुत हेर्दा सोझो सोझो टाइपको भयो होला नि होइन, त्यो कारणले सम्पूर्ण दोषभरि प्रकाश सपुतमाथि आएको जस्तो लाग्छ। किनकि अब अन्तरात्मादेखि सोच्छन् नि उनले होइन। अब इन्टरभ्यूमा मैले प्राय उनलाई अलिकति अलिकति फरक सोच भएको चाहिँ देख्छु। अब त्यो
यही विषयवस्तुमा प्रकाश सपुतलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ? एउटा भित्र छर्लङ्ग रूपमा केही रूपमा?
क्रिएटिभ हो। मैले प्रकाश सपुतलाई मैले चिनेको छैन, जानेको छैन, जुन तरिकाले देखिरहेको छु उसका सिर्जनाहरू, उसलाई म क्रिएटिभ मान्छु, एकदम एकदमै क्रिएटिभ मान्छु। अझ मैले गीत सङ्गीतहरू, उहाँका गीत सङ्गीतहरू भन्दा पनि अझ भिडियो डिरेक्सन गर्ने चाहिँ उहाँमा कला चाहिँ राम्रो छ, मैले त्यो राम्रो देखेँ होइन। गीत सङ्गीतहरू भनेकै जुधिहाल्यो यता जुध्यो, त्यो अध्ययन हुन जरुरी छ।
हजुर,
उहाँले त्यो
यो भिडियोकै कारणले पनि गलबन्दी मन पराइयो भनिन्छ होइन, के लाग्छ यहाँलाई?
एकदम एकदमै त्यो एकदम सत्य हो। जुन एउटा लोकालिटी चिजहरूलाई उहाँले सानो सानो कुराहरूलाई ख्याल गरिदिनु भएको छ, त्यो कुरा राम्रो हो नि त होइन।
यति बेला तपाईँको आवाजमा यहाँ त आधुनिक गीत पनि अत्यन्तै राम्रो तरिकाले गाउनुहुन्छ होइन, एउटा गीत सुनाउनु त्यति बेला हाम्रा दर्शकहरूलाई धेरै के कराइरह होलान् भन्ने पनि लागिरह होला, तपाईँको आवाजमा एउटा गीत।
भर्खरै मैले कम्पोज गरेको मेरो आउँदै गरेको अर्को गीत गीतकार साथी गायक रबिन लामिछानेको शब्दमा मैले कम्पोज गर्दै गरेको गीत सुनाइहाल्छु है यहाँलाई। सिरानीले तिम्रो अभाव मेट्न सकेन, सिरानीले तिम्रो अभाव मेट्न सकेन, यो स्वार्थी मनले तिमी जस्तै अरू भेट्न सकेन।
पानीले तिम्रो अभाव मेट्न सकेन। Thank you.
अत्यन्तै मिठो गीत अब आउँदैछ गीत।
यो गीत रेकर्डिङको तयारी छ।
हजुर, हामी फेरि पनि विषयवस्तुमै प्रवेश गरौँ। जस्तो अहिले यो जातीय भेदभावका कुराहरू उठाउनेहरू धेरै हुनुहुन्छ। अहिले जातीय एउटा उसलाई चाहिँ खलबलै भए जस्तो देखिन्छ, गीत सङ्गीतकै कारणले गर्दा पनि यो जातीय भेदभाव निम्तिएको छ।
हजुर,
यस्ता व्यक्तिहरू जसले जातीय भेदभाव गर्नुहुन्छ, त तल्लो जातको, यो जातको, त्यो जातको भन्नुहुन्छ, उहाँहरूको लागि कस्तो कानुन भइदिए ठिक हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
कडाभन्दा कडा कारवाही नेपालमा फाँसीको छैन हो।
हजुर,
20 वर्ष 30 वर्ष जेल पक्कै हुँदैन यस्तो बोल्नेहरूलाई। यो गराउँदा पनि गराउनन्, किनकि बाहुनवाद सोचबाट राजनीतिक उपल्लो तहबाटै आएको छ। त्यो कारण मेरो एकदमै स्वच्छ विचारमा कानुन नै नराखिदिने, तर त्यस्तो बोल्ने व्यक्तिलाई ट्याग लगाइदिने मानसिक रोगीको व्यक्तिहरू हुन् तिनी भनेर तिनलाई चाहिँ मानसिक हस्पिटलमा लगेर भर्ना गरिदिनुपर्छ।
भनेपछि अब सुभाष मङ्गलले उठाइरहनु भएको छ, उहाँलाई मानसिक हस्पिटल लानु पर्यो।
मानसिक होइन, अझ उहाँलाई राँची लिएर गएर थर्ड डिग्रीको टेम्परेचरको त्यो हानिदिनुपर्छ उहाँलाई।
हुन्छ, यति बेला हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइपुगेका छौँ। हामी विशेष कुराकानी त गरिसकेका छौँ। यति बेला तपाईँको आवाजमा जाँदा जाँदै एउटा गीत सुन्छौँ।
तिमीले भन बाँचु कि मरु, तिमीलाई भुल्न सकिन के गरौँ, मेरो पीडा क्यारी लुक्छ, नरोई नरोई बसौँ भने पीडा क्यारी लुक्छ, आँसु धारा बगाउँ भने सागर माथा डुब्छ। तिमीले भन बाँचौँ कि मरौँ, तिमीलाई भुल्न सकिन के गरौँ, मेरो पीडा क्यारी लुक्छ, नरोई नरोई बसौँ भने पीडा क्यारी लुक्छ, आँसु धारा बगाउँ भने सागर माथा डुब्छ, आँसु धारा बगाउँ भने सागर माथा डुब्छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीतको सर्जकलाई, जुन गीतले आज मलाई एउटा गायकमा पनि एउटा स्थापित, एउटा गाउनुपर्छ, गाउन सक्छु भन्ने एउटा आभास दिलाएको थियो यो गीतले। मेरो प्रिय भाइ हुनुहुन्छ उहाँ गोविन्द पङ्गेनज्यू, उहाँको यो लय शब्दमा मैले गाएँ। यो गीत एकदमै राम्रो चलेको थियो। धन्यवाद।
हजुर, आँसु धारा बगाम भने सगरमाथा डुब्छ। कतिको रुनुहुन्छ यहाँ?
अलिकति केही केही कुराहरूमा अलिकति भावनात्मक छु
हुन्छ नि त, कस्तो कुरामा अलिक बढी इमोसनल हुने, रुने?
म। आफ्नो पीडामा भन्दा पनि अरूको पीडामा अलिकति अलिक कोमल मन हुन्छ मलाई।
कलाकारहरू त अलिक कोमल मनका हुन्छन् भन्छन्,
मलाई आफ्नो पीडा जहिले पनि मैले आफ्नो पीडालाई चाहिँ ठ्याक्कै विकल्प, यसको विकल्प के हुन्छ त त्यतातिर सल्युसनतिर गइहाल्छु, तर अर्काको पीडाहरूलाई विकल्प भेट्दिनँ होइन।
विकल्प भेट्नु।
मैले सोचेको उहाँले नसोच्न सक्नुहुन्छ, त्यही भएर त्यो पीडा सँगसँगै म पनि आफै बगिहाल्छु।
हजुर, अत्यन्तै रमाइलो मिठा कुराहरू गर्नुभयो आज, विशेष गरी जातभातका कुराहरूलाई लिएर गीत सङ्गीतका विषयमा पनि अत्यन्तै मिठो प्रतिक्रिया दिनुभयो, विश्लेषण गर्नुभयो। यहाँको नेपाली गीत सङ्गीत क्षेत्रमा ठुलो योगदान पनि छ, धेरै गीतहरू एरेन्ज गर्नुभएको छ, गाउनुभएको छ, सङ्गीत गर्नुभएको छ। यहाँको यो योगदान सधैँभरि रहिरहनेछ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु खरो मिडिया साथै गोविन्दजी यहाँलाई। यहाँले केही कुराहरू मसँग एउटा बुझ्ने प्रयास गर्नुभयो, जुन एउटा मसँग मेरा कुराहरू यदि नेपाली समग्र गीत सङ्गीतका कुराहरू मबाट बोलाउने कुराहरू जुन प्रयास गर्नुभयो मेरो आज यहाँहरूका नेपाली दर्शक श्रोताहरूको लागि, यसको लागि म यहाँप्रति र खरो मिडियाप्रति एकदमै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद छ।
खरो मिडिया तपाईँहरूको मिडिया सब्सक्राइब गर्न नबिर्सिनुहोला।